गीत जस्तो यति बेला गायिका मधु क्षेत्रीको जिन्दगी पनि त्यस्तै भइरहेको छ। अर्थात् उनको स्वरमा रहेको चर्चित गीत सोचे झैँ जिन्दगी रहेनछ। हो, अहिले फेरि उनको जीवन यस्तै भइरहेको छ। जे सोचेर नयाँ वैवाहिक जीवन सुरु गरिन्, अहिले त्यसको विपरीत भएको छ। अर्थात् उनको पहिलो श्रीमानसँग डिभोर्सपछि दोस्रो विवाह गरेकी उनी अहिले फेरि सम्बन्धलाई विश्राम दिने मोडमा पुगेकी छन्। मधुले दोस्रो विवाहको रूपमा सुरेश खड्कासँग 2 वर्ष अघि पति पत्नीको सम्बन्धको सुरुवात गरिन्। सुरेशको पनि सो बेला डिभोर्स भएको थियो भने मधुको पनि। आफूले सुरेश जस्तो श्रीमान पाएकोमा खुसी व्यक्त गर्दै आएकी मधुको अचानक यस्तो खबरले उनका फ्यानहरू निराश भएका छन्। पछिल्लो केही समयदेखि यी दुई श्रीमान शङ्का र खटपटी बढिरहेको थियो। एक अर्काले अरूसँग सम्बन्धमा रहेको शङ्का गर्ने गरेको बताइएको छ। सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक भिडियोमा उनले रुँदै आफ्नो पीडा अभिव्यक्त गरेकी छन्। आफू गर्भवती भएको अवस्थामा श्रीमानले कुटपिट गरेको समेत बताएकी छन्। यता आफूलाई सँगै आफ्नी छोरीलाई सुरेशको बुबा अर्थात् मधुकी ससुराले संवेदनशील अङ्गमा छुने गरेको पनि खुलासा गरिन्। यसरी हेर्दा मधु र उनकी छोरी दुवैलाई सुरेशको परिवारबाटै अभद्र व्यवहार भएको बुझिन्छ। मधुका अनुसार जे जस्तो भए पनि पेटमा हुर्कदै गरेको बच्चाको बुबा र आफ्नो श्रीमान भएको कारण सहेर बसेको बताइन्। अब जति झुके झुके, अब नझुक्ने उनको कुरा छ। उनी र उनको पहिलो श्रीमानपट्टिको छोरी समेतलाई लिएर सुरेशसँग विवाहपछि अस्ट्रेलिया गएकी थिइन्। उनले अस्ट्रेलिया सेटल हुन गएसँगै साङ्गीतिक करियरलाई समेत बिट मारेकी थिइन् भने आमा छोरीले नै जागिर गर्दै थिइन्। यता सुरेशको पनि पहिलो श्रीमतीबाट एक बच्चा छ, तर उनीसँग बस्दैनन्।